गरिबको चमेली बोल्दिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु।
तर म सोध्न चाहन्छु, सदनमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसदसम्मको प्रत्येक दिनको हाम्रो खर्च कति हो?
म यो संसदलाई सोध्न चाहन्छु र सभामुखज्यूलाई पनि अपिल गर्न चाहन्छु, गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो। र सम्मानित मार्फत संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन, उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ, सरकारका नीति ठ्याक्क उल्टो छन् सम्माननीय सभामुख महोदय। आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय। गरिबका लागि देखिँदैनन्। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ सम्माननीय सभामुख महोदय। यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निःशुल्क दिन्छ, न त स्वास्थ्य निःशुल्क दिन्छ, न त गतिलो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सलुपर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ? मृत्यु पाउँछ सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको हिस्सामा हिजो भयो। सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय। आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा सम्माननीय सभामुख महोदय। आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वाह वाह भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो सम्माननीय सभामुख महोदय। म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुहुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोग अवस्था पुर्याएको छ।
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य, भनाइ छोट्यौँ।
सम्माननीय सभामुख महोदय, मैले सकिहालेँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म आज सरकारलाई सोध्न चाहन्छु, ठेलागाडामा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको व्यवस्थापन कहाँ छ? पठाओ र ट्याक्सी जस्ता सेयर राइडिङहरू चलाएर दैनिक जीविकोपार्जन गर्नेहरूको पार्किङ कहाँ छ? सम्माननीय सभामुख महोदय, सडकमा बसेर व्यापार गर्नुपर्छ भन्ने मान्यता छैन, तर ती नागरिकका लागि वैकल्पिक व्यवस्था किन गरिएन? उनीहरूलाई व्यवस्थित स्थान किन उपलब्ध गराइएन? जीविकोपार्जन गर्ने वातावरण किन सिर्जना गरिएन? यही प्रश्नको जवाफ यो सरकारलाई, जनतालाई दिनुपर्छ। सम्माननीय सभामुख महोदय, यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा। सम्माननीय सभामुख महोदय, त्यही भएर सम्माननीय सभामुख महोदय, सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो, आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यो भएर सरकारलाई विनम्रता अनुरोध गर्न चाहन्छु, हिजोको सरकारले जनताको कुरा सुनेन, जनताको कुरा बुझेन भनेर जनताले मत परिवर्तन गरेका हुन्, तर जनताको पनि जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन। आज कर्णालीमा पनि एउटा हेलिकप्टर नपठाएर मान्छेहरूको मृत्यु भयो, आज पनि एउटा उद्धार नगरेर आज मान्छे एउटा गणेश नेपालीको आज मृत्यु भएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय, आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोल दिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
सम्माननीय सभामुख महोदय, यो जस्तो दुःख लाग्दो के हुन्छ होला? 25 वर्षका एउटा युवाले आत्मदाह गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो सभामुख महोदय? यस सम्बन्धी सरकार गम्भीर भएर लाग्नुपर्छ र यो घटनालाई सरकारले गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ सभामुख महोदय। आज एउटा पठाउ राइडरले दिनमा कति कमाउँछ? 500, 700, 1000। अनि उनले 1000 रुपियाँको चाहिँ फाइन लगाइदिएपछि उसले पटक पटक फाइन काट्यो भन्ने छ सम्माननीय सभामुख महोदय। र हामीले उनलाई कारवाही गरिरहँदाखेरि ट्राफिक नियम हामीले चाहिँ कडाइ गरिरहँदाखेरि आज हाम्रो बाटोघाटोको अवस्था के छ सभामुख महोदय? म सरकारलाई आग्रह गर्न चाहन्छु, एकचोटि काठमाडौँको गल्ली गल्ली र रिङ रोड सबै सरकारको चाहिँ मन्त्रीहरू घुम्नको निम्ति म अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। लेन क्रस गऱ्यो भने चाहिँ कति ठाउँ हाम्रो लेन राम्रो छ, हामीले हेरेका छौँ। यसो दुई चारवटा सिटीमा राम्रो यसो बनायो अनि सबै काठमाडौँ ठिक छ भनिदिने। र ती गणेश नेपालीहरू काठमाडौँ किन छिरे सभामुख महोदय? सरकारले त्यो ध्यान दिने कि नदिने? गाउँमा रोजगारको अभावले, शिक्षा स्वास्थ्यको अभावले काठमाडौँमा सुख शान्ति खोज्न आएको सभामुख महोदय। आज ऊ माथिको जसरी यिनी एउटा पात्र हुन्, आज त्यस्तो हजारौँ जो युवाहरू आज भौतरिरहेका छन् सभामुख महोदय, आज पठाउ राइडर गर्छन्। ट्राफिक नियम यति तपाईँको चाहिँ उनीहरूमाथि ट्राफिकले तपाईँको दमन गरिरहेको छ अथवा तपाईँको चाहिँ जबरजस्ती फाइन काटिरहेको छ सभामुख महोदय। हाम्रो पहिला विकास राम्रो हुनु पर्यो, त्यस पछाडि कानुन कडाइ साथ लगाउनु पर्छ सभामुख महोदय। र म सोध्न चाहन्छु, आज गणेश नेपाली दिनको 1500ले आफ्नो निजी जीवन चलाइरहेका थिए, तर म सोध्न चाहन्छु, सदनमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसदसम्मको प्रत्येक दिनको हाम्रो खर्च कति हो र उनले कमाउने कति र उनको खर्च कति हो?
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य खडक बहादुर शाही, 3 मिनटभित्रमा यहाँले आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजोको घटना सम्पूर्ण सबै 3 करोड नेपालीलाई थाहा छँदैछ, देश विदेशमा रहनुभएका नागरिकलाई समेत थाहा भइसकेको छ। जुन आज हिजो आत्मदाह गर्न प्रयास गरे, आज मृत्युवरण गरिसके। म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ऊ मेरो जिल्ला मुगु जिल्ला निर्वाचन क्षेत्रका हुन् र आज मुगु जिल्ला नतमस्त भएको छ। वास्तवमा गणेश नेपाली बिचरा एउटा गरिब परिवारका मान्छे हुन्। 2 वर्ष अगाडि काठमाडौँको भक्तपुरमा आएर परिवार सम्पूर्ण सबै परिवार ल्याएर पठाउ चलाएर बालबच्चा पालिरहेका थिए र श्रीमती लगायत बुढा आमा बाउ पालेर बसिरहेका थिए। तर हिजो जुन किसिमको घटना भएको छ, साँच्चीकै हाम्रा अग्रज अगाडिका मान्यज्यूले भने जस्तै यो सरकार कतातिर गइरहेको छ? सरकार गरिब निमुवाको सरकार हो कि हुने खानेको सरकार हो? हिजो कार्यक्रम नीति ल्याउँदा पनि सरकार त्यही किसिमले ल्याएको छ र आज पनि सरकारले ठाउँ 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 र ठाउँको ठाउँ गरी खाने निमुखा जनतालाई आफै आत्महत्या गर्ने अवस्था बनाएको छ। यस कारणले म के भन्न चाहन्छु, सरकारले नाटक गर्यो आज गणेशका प्रति। हिजो बेलुका म त्यहाँ गएको थिएँ, त्यसपछि आएर आकस्मिक समय लिएर यहाँ बोलेको थिएँ। सभामुख महोदय, उसको करिब करिब डाक्टरले भनेअनुसार 95% ऊ बाँच्ने अवस्था छैन भनेर डाक्टरले भन्नुभएको थियो। तर आज रातिभरि गृहमन्त्री लगायतका व्यक्तिहरूले रातिभरि जुन किसिमको स्टङबाजी गर्नुभएको छ, घरिघरि एयरपोर्ट घरि त्यहाँको वीर हस्पिटल रातभरि कुर्नुभएको छ, उहाँका प्रति उहाँले गर्न खोज्नुभएको प्रयास होला ठिक, तर गणेश नेपाली राति नै बितिसकेका रहेछन्। तर बिहानसम्म घोषणा गरिएन। हामी प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङनामे र म गइसकेपछि त्यसपछि त्यो शय्यामा राखिरहेको लासलाई हेरिसकेपछि त्यहाँबाट आएर स्वास्थ्य मन्त्री, त्यहाँ हस्पिटलको डिन लगायतका डाक्टरहरूसँग बसे उहाँले किन घोषणा गर्नु भएन त? मान्छे मृत्यु भइसकेको छ, पत्रकार सम्मेलन गरेर उपचार भइरहेको छ भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ वीर हस्पिटलमा। त्यस कारण हामी गएर भनिसकेपछि मान्छेको मृत्यु भइसकेको छ, तपाईँ के को पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भनेपछि बल्ल अहिले मृत्यु घोषणा गर्ने प्रयास गरेर लागिरहेका थिए। अझ पनि गरे गरेन थाहा छैन। तर म के भन्न चाहन्छु भने यसरी दिनदहाडै जुन सरकारले हैकिमबाद चलाएको छ, शासन चलाएको छ, जनता गरिब जनतालाई रुवाएको छ, यसका विरुद्धमा मैले मुगुका जनताहरू सम्पूर्ण सबैले आफ्नो भावना र मनमा जान सक्ने सम्पूर्ण सबै नेपालीलाई आन्दोलनका निम्ति मैले आह्वान गरेको छु, वीर हस्पिटलमा जानु आउनुहोस् भनेर। मुगुका जुन जतिजना जनताहरू यहाँ बसिराख्नु भएको छ सम्पूर्ण यहीँबाट आह्वान गर्न चाहन्छु, यो किसिमको अन्याय सहेर बस्न सक्ने अवस्था छैन। आज बिचरा उनको दिनदहाडै त्यस्तो किसिमले भोलि अरू पनि त्यस्तो नहोला नसक्ने अवस्था छैन। त्यस कारणले म सम्पूर्ण सबै मुगाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलनका निम्ति वीर हस्पिटलमा आउनुहोस् भनेर आह्वान गरेको छु यहीँबाट। र अन्य त्यस्ता हृदयघात घटनाप्रति एउटा दया राख्न चाहने, माया राख्न चाहने सम्पूर्ण सबै यहाँ मान्यज्यूहरू हुनुहुन्छ।
मान्य सदस्य वर्षमान पुनलाई समय दिन्छु, 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म केही समसामयिक विषयमा यहाँ आफ्नो विषय राख्न गइरहेको छु। सर्वप्रथम गणेश नेपालीको बारेमा पर्याप्त उठिसकेको छ, यो घटनाले स्तब्ध बनाएको छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यो सन्दर्भमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023 को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय, म दुईवटा विषय आफ्नो जिल्लाको उल्लेख गर्न चाहन्छु। रोल्पा जिल्लामा गत 24 गते एउटा दुर्घटना भएको छ, सडक दुर्घटना, जसमा 19 जना घाइते भएका छन्। त्यसमध्ये 4 जना नागरिकको गम्भीर अवस्था रहेको छ र गत वर्ष यस्तै सडक दुर्घटनामा 17 जनाको मृत्यु, दुःखद मृत्यु भयो घटनाबाट। यस वर्ष 38 जना यस वर्ष यस्तै सडक दुर्घटना त 38 जना पुगेको छ। सम्मान सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको ध्यान जाओस्, के कारणले बढिरहेको छ दुर्घटनाहरू? सवारी साधनको अवस्थाले, यात्रुको सङ्ख्या बढी भएर, सडकको अवस्था कमजोर भएर, या चालकको लापरवाहीले, या मौसमी अवस्थाले, या प्रशासनिक सुशासनको या राज्यको सुशासनको कमजोरीका कारणले यसमाथि छानबिन होस्, जवाफदेही सरकार बनोस्, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी कम्बोडियामा जङ्गबहादुर परिवार रोल्पा सुनिल गाउँपालिका 6 का नागरिक जो त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो, उहाँ अहिले 3 महिनादेखि त्यहाँ कुन कारणले हो अहिले हिरासतमा हुनुहुन्छ। उहाँ लगायत लुम्बिनी प्रदेशका 15 जना हिरासतमा रहेको अवस्था छ। मैले परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरूमा पनि जानकारी गराइसकेको छु। उहाँहरूको यथाशीघ्र अवस्थाको जानकारी लिने र चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने काम सरकारले गरोस्, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। परिवारजनहरू आत्तिराख्नु भएको छ, विचलित अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जवाफ के के उहाँहरूको अवस्था बताउने एकातिर, अर्कोतिर उद्धारको व्यवस्था होस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनेतर्फ गम्भीर रूपले ध्यान दियोस्, यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, त्यो हृदयविदक घटनाले मलाई मर्माहित बनाएको छ। म सिधै हस्पिटल हुँदै अहिले यहाँ संसद भवन आएको। त्यो एक वर्षको छोरीको आँखामा आँसु, श्रीमती चिच्याट रहेको। हिजो म एउटा क्वेसन गर्न चाहन्छु प्रधानमन्त्री ज्यूको श्रीमतीलाई, व्यथा लाग्दा 2 मिनट ढिलो हुँदा राज्य जलाऊ, सिंहदरबार जलाऊ भन्दा देश जल्यो। आज त्यो एउटा गरिबले आत्मदाह गर्दा हिजै मरेको मान्छेको अहिलेसम्म मृत घोषणा नगरेर एयर एम्बुलेन्सको खोजी गर्ने राज्य कहाँ छ? ती गरिबले बाँच्न पाउने कि नपाउने, यो कुरा म राज्यलाई बारम्बार भन्छु। तपाईँका स्ट्याटसका, फेसबुकका स्ट्याटस रङ्ग्याउनको लागि मात्रै हो कि हिजो हातमा साङ्ला लगाएर दलितका मुद्दा उठाउने मान्यज्यू आज यहीँ हुनुहुन्छ, उहाँको हात चलेन कि आज स्ट्याटस लेख्न? एउटा गरिब गणेश नेपाली मर्दाखेरि, आत्मदाह गर्दाखेरि उहाँले किन देखिएन? के आफ्नो राज्य हुँदा हिजो प्रेम अधिकारी मर्दा राज्य निरीह हुने, आज चाहिँ गणेश नेपाली मर्दा राज्य खुसी हुने हो? यो मेरो क्वेसन छ। म प्रेम नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सानो नानी र उहाँ चिच्याटमा भइरहेको श्रीमती आमा बुवाप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हरेक नेपाली बाँच्न पाउने कि नपाउने, गरिबको यो नेपालमा बस्न पाउने कि नपाउने, काठमाडौँ उपत्यकामा मेरो कर्णालीका मान्छे आएर पठाउ चलाएर बाँच्न पाउने कि नपाउने सरकार, यो कुरा तपाईँको कान खुलेको छ कि छैन? सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो भन्न चाहन्छु, गरिबले पनि बाँच्न पाउनुपर्छ। यो के हो?
त्यसैगरी मान्य सदस्य शाहजहान खातुन, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, आजकल सरकारको ट्राफिक जरिवाना नीति हेर्दा साउथको एक्टर महेश बाबुको मुभीको दृश्य सम्झना आउँछ। मुभीमा एकै पटक लाखौँ रुपियाँ जरिवाना तिराइन्छ, गाडी जफ्त गरिन्छ अनि अन्तमा हिरोले सबै समस्या समाधान गरिदिन्छ। तर सरकारलाई सम्झाउन चाहन्छु, यो रियल लाइफ होइन, यो रियल लाइफ हो। यो रियल लाइफ होइन, यो रियल लाइफ हो। वास्तविक जीवनमा दैनिक ज्याला गरेर परिवार पाल्ने श्रमिक, राइडर, किसान र बेरोजगार युवाले कसरी हजारौँ रुपियाँ जरिवाना तिर्न सक्छ? सरकारसँग मेरो प्रश्न छ, सडक अनुशासन कायम गर्न खोजेको हो कि नागरिकलाई आर्थिक रूपमा थिच्न खोजेको हो? यही ट्राफिक नियमले गर्दा हिजो ऋणमा मोटरसाइकल खरिद गरेर राइड सेयरिङ सेवा चलाउँदै परिवार पालिरहेका एक युवा गणेश नेपाली भन्ने चालकले चर्को ट्राफिक जरिवाना र आर्थिक दबाव सहन नसकी आत्मदाहको बाटो रोज्नु पर्यो र आज उहाँको मृत्युको खबरले देशलाई मर्माहित बनाएको छ। उहाँको आत्माको चिर शान्तिको लागि हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्दछु। यसअघि पनि डोजर आतंकले सुकुम्बासी बस्ती हटाउँदा दुईजना गरिब सुकुम्बासीहरूले आत्महत्या गरेको थियो।
घटना फरक छन् तर पीडा एउटै हो। यो सबै घटनाको जिम्मेवारी सरकारले लिनुपर्छ। सभामुख महोदय, केही साथीहरूलाई लाग्दो रहेछ प्रतिपक्षको काम भनेको सरकारका हरेक कामको विरोध गर्नु हो। नेपाली कङ्ग्रेस त्यो राजनीति गर्दैन। देशको हित, जनताको पक्ष, संविधानको मर्म अनुसार सरकारले गरेको कामलाई हामी सधैँ समर्थन गर्छौँ। तर सरकारलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, हाम्रो समर्थनलाई कमजोरी नठानियोस्। हामी सत्ताको छाया बनेर बस्ने प्रतिपक्ष होइन, जनताको आँखाबाट सरकारलाई हेर्ने प्रतिपक्ष हौँ। यसले सरकारलाई ताली चाहियो भने राम्रो काम गर्नुपर्छ, गलत कामको ढाल बन्ने नेपाली।
मान्य सदस्य आशिका तामाङ, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, राइडिङ सेयरिङ सेवामा आबद्ध मुगुका गणेश नेपाली भाइले यात्रुलाई त्रिपुरेश्वरमा पुर्याएपछि आफ्नो राहदानी सम्बन्धी कामका लागि मोटरसाइकल पार्क गरी कार्यालय जाँदा महानगरपालिकाले सवारीमा व्हिल लक लगाएको रहेछ। त्यसपछिको मानसिक तनाव कारण उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयासको खबरले आज हामी अत्यन्त दुखी भएका छौँ। यो घटना केवल एक व्यक्तिको दुःखद अन्त्य मात्र होइन, सो रोजगारमा संलग्न हजारौँ युवाले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यानाकर्षण गराउने गम्भीर सङ्केत पनि हो। यस्ता युवाहरूलाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो। त्यसैले राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्न सक्ने व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ऐन बहादुर महर, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, समयका लागि धन्यवाद छ। सभामुख महोदय, म भर्खरै वीर अस्पतालबाट अलि ढिलो गरिकन सदनमा उपस्थित भएको छु। वीर अस्पतालको दृश्य हेरिसक्नु छैन सभामुख महोदय। त्यहाँ जो कोही सामान्य मान्छेले वीर अस्पतालमा अहिले जाने स्थिति पनि छैन, हेरिसक्नु पनि स्थिति छैन। असाध्यै त्यहाँ भावविह्वल परिस्थिति बनेको छ। मैले धेरै घटना यहाँ दोहोऱ्याइरहनु परेन। मुगुका 25 वर्षीय गणेश नेपालीको अहिले उपचारको क्रममा निधन भएको छ। र विडम्बना त के, दुःखको कुरा त के भने हिजोदेखि परिवारलाई पनि खास गरिकन भेट्न नदिएको रहेछ। त्यहाँ बुझ्दाखेरि परिवारका आफन्तजनहरूसँग भेट्दाखेरि र अहिलेसम्म लास पनि हस्तान्तरण गरेको छैन। प्रहरले कडा सुरक्षा दिएर त्यो मानव ठुलै अपराध गरेर आएको जसरीकन त्यहाँ चाहिँ त्यो लास राखिएको छ। यो बडा दुःखद छ। हिजो अघि त्यहाँ केही मान्छेहरूले भन्दै हुनुहुन्थ्यो, हिजो रातभरि त्यहाँ गृहमन्त्री आउनुभयो, चाहिँ यहाँ बस्नुभयो भन्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु सरकारलाई, अघि पूर्ववक्ता मान्यले पनि यहाँ धेरै कुरा राखिसक्नु भएको छ, स्टन्ट गर्ने बानी सरकारले छोड्नु पर्यो, स्टन्ट बन्द गर्नु पर्यो र राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो। र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस्, चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मन भारी भएको छ, मनबाट उत्साह हटेको छ। सरकारले जबरजस्ती सिर्जना गरेको डोजर आतङ्कको कारण विस्थापित भएका सुकुम्बासीहरूलाई राखिएको ठाउँमा कतै खाना बन्द, कतै पानी बन्द गरेर सरकारले उबेलाको जर्मनको तानाशाही शासक सम्झाउने कुनै च्याम्बर त निर्माण गर्दै छैन भन्ने लागेको छ। सभामुख महोदय, सरकार यसरी निर्मम कसरी बन्न सक्छ? ढुङ्गाको मन भएको सरकारलाई त उनीहरूको आँसुले नछोला, तर मानवता भएको हर कोही नागरिकको मन भने यति बेला रोएको छ। म सोध्न चाहन्छु के राज्यको दायित्व नागरिकलाई यसरी सडकमा अलपत्र बनाउनु हो? सरकारले प्रति परिवार 25,000 रुपैयाँ र मासिक 15,000 दिने बाचा त गर्यो, तर त्यो रकम अहिलेसम्म कति परिवारका खातामा जम्मा भयो? म सरकारसँग तथ्याङ्क माग्न चाहन्छु। र यो झरीको समयमा बिना कुनै तयारी नागरिकलाई यसरी सडकमा ल्याउनु भनेको अमानवीयताको पराकाष्ठ हो। म यसको घोर निन्दा गर्न चाहन्छु र घाँस र बाँसको संवैधानिक हकको ग्यारेन्टी गर्दै सबै विस्थापित परिवारको खातामा यथाशीघ्र रकम जम्मा गरेर मानवीय सङ्कट आउन नदिनको निमित्त सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले मैले यहाँ मुगुको गणेश नेपालीलाई सम्झिरहेको छु। म उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै सरकारलाई सोध्न चाहन्छु, नागरिकमा आशाको सञ्चार गर्नु पर्नेमा किन निराशाको बीजारोपण गर्दैछ यो सरकार? सभामुख महोदय, यति बेला म प्रधानमन्त्रीज्यूले प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्दा लेखेको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहको धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। प्रधानमन्त्रीज्यू, गणेश नेपालीको घटनामा तपाईँको शब्द सापटी लिएर भन्छु, यो घटनाको मुख्य कारण राज्य हो, सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। असफल भएर के यस्तै शासन चलाइरहने हो? गरिब र श्रम गरेर खानेहरूलाई कहिले बागमती र कहिले धोबी खोलामा र हेलिएर र कहिले सडकमा आत्महत्याका लागि बाध्य बनाइरहने हो सरकार? दुःखका साथ भन्दैछु सभामुख महोदय, शासक फेरियो तर नागरिकको जीवनशैली फेरिएन।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्माननीय सभामुख महोदय, आज म कर्णालीमा पर्ने मुगु जिल्लाबाट केही वर्ष अगाडि भक्तपुरमा आएर आफ्नो पेसा व्यवसाय गरेर आफ्ना साना बालबालिकालाई हुर्काइरहेका मुगुका गणेश नेपाली हिजो दिउँसो त्रिपुरेश्वरको राजधानी विभागको अगाडि बाटोमा मोटरसाइकल पार्किङ गरेको अवस्था देखेर महानगरीय प्रहरीले 10,000 बराबरको चिट काटेर त्यो चिटको पैसा कसरी तिर्ने, म तिर्न सक्दैन भनेर माफी माग्दाखेरि पनि, मैले गल्ती गरेँ माफी माग्दाखेरि पनि त्यो पैसा तिर्नुपर्छ भनेर उनलाई धेरै टर्चर गरेर धेरै यातना दिएको अवस्थापछि गणेश नेपालीले आफ्नो शरीरमा आफैले पेट्रोल छर्केर आत्मदाह गर्नुपर्ने अवस्था भयो। त्यसपछि गणेश नेपालीको वीर अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको छ। मृतक गणेश नेपाली भाइको आत्माको चिर शान्तिको कामना गर्दै शोकसन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमा जुन ज्याजती यो सरकारले जुन राज्य चलाउनलाई जुन तरिकाले राजस्व उठाएर जनतालाई मार्ने काम गरेको छ, यो साङ्केतिक रूपमा भएको जुन आत्मदाह छ, तत्काल सरकारले जुन अनेक तरिकाले लगाएको जुन जरिवाना छ, यो जरिवाना तत्काल खारेज गर्नु हुनुपर्दछ। सँगसँगै जो आत्मदाह गर्नुभएको छ मृतक भाइप्रति यो सरकारले उहाँको परिवारप्रति उचित राहतको व्यवस्था पनि गर्नुपर्छ। र यही सदनमा सानो भए पनि मेरो सदनमा पाउने जुन सुविधा छ त्यो सुविधा मार्फत म 3 दिनको सहयोग म आज आह्वान गर्न चाहन्छु।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, मेरो झापा क्षेत्र नम्बर 2 मा चाहिँ कजुवे रातेखालमा अस्ति मात्रै बाढी आइरहेछ। त्यहाँ त्यो चाहिँ पहिला बजेट परेको, 3 वर्ष अगाडि बजेट परेको, त्यो नबनेर अहिले फेरि स्थानीय के अरे हरूले 20 लाख उठाएर त्यहाँ बनाउने कोसिस गर्दा पनि त्यसमा चाहिँ मापदण्ड नपुगेर त्यो के अरे पुल त्यत्तिकै थियो र त्यसमा चाहिँ धेरैवटा बच्चाहरू त्यो क्रस गरेर स्कुल जाँदा मृत्यु भएको छ। र अस्ति पनि म भिजिट गर्ने बित्तिकै त्यहाँ चाहिँ एकजना 10 वर्षको बालक साइकलसँगै के अरे नदीमा खसेर हामीले रेस्क्यु गऱ्यौँ त्यही दिनै म जानुभन्दा अलिकति अगाडि। र म पूर्वाधार मन्त्रीज्यूलाई, मन्त्रालयलाई चाहिँ क्या ध्यान आकर्षण गराउन चाहन्छु भने त्यो त तत्कालै त्यो मैले दिएको बजेट पनि परेन र जसरी then तेन गरेर भए पनि त्यो चाहिँ पुल बनाउनु पर्यो भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। र गणेश नेपाली भाइप्रति एकदमै गम्भीर यो जुन यो घटना घट्यो एकदमै त्यसलाई चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। अबदेखि कोही पनि नेपालीहरू यसरी मृत्यु गर्न मृत्यु के आत्मदाह गर्न नपरोस् भन्ने र हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, आज म केवल बोल्न होइन, जलिरहेको कर्णालीको आवाज बनेर यो सम्मानित सदनमा उभिएको छु। हिजो कर्णाली प्रदेश मुगु जिल्ला सोरु गाउँपालिकाका एक होनहार युवा गणेश नेपाली बाली विज्ञान स्नातक तह गरेका तर राज्यले रोजगारी दिन नसकेपछि परिवार पाल्न पठाउ राइडरको काम गरिरहेका एक इमान्दार युवाले निराशाको चरम सीमा पुगेर आत्मदाह गर्नुपर्ने अवस्था आयो र आज उहाँको मृत्यु भयो। उहाँको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। तर सभामुख महोदय, गणेश नेपालीको शरीरमा लागेको आगो एउटै युवाको आगो होइन, यो बेरोजगार युवाको सपना जलेको हो, यो राज्यप्रतिको विश्वास जलेको हो, यो सरकारको असफलतातिर जलिरहेको प्रमाण हो। त्यस्तै गरेर सभामुख महोदय, बाजुरा हुम्ला सिमाना विवादमा सरकारको भूमिका निष्पक्ष रहेन र पक्षपातपूर्ण देखिएको छ। घटनास्थलमै नभएका निर्दोष हुम्लीलाई समेत झुट्टा मुद्दामा फसाउने प्रयास भइरहेको छ। तर पुस्तौँदेखिको भोगचलन र स्थानीयको समस्यालाई राज्यले व्यवस्था गरेको छ। सरकार तुरुन्त राजनीतिक हस्तक्षेप बन्द गरेर निष्पक्ष छानबिन, झुट्टा मुद्दा खारेज र स्थानीय सहमतिका आधारमा स्थानीय समस्या समाधान अघि नबढे उत्पन्न हुने कुनै पनि अप्रिय परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। यदि सरकारले उदासीनताले आज हुम्ला पनि जलिरहेको छ। हुम्ला बाजुरा सिमाना विवाद महिनौँदेखि समाधानको पर्खाइमा छ। जेठ 11 गते गठन गरिएको अध्ययन समितिको प्रतिवेदन कहाँ छ? किन लुकाइएको छ? सत्य सार्वजनिक गर्न सरकार किन डराइरहेको छ? जनतालाई अन्यलमा राखेर सरकारले कसको स्वार्थ पुरा गर्न खोजिरहेको छ? म सरकारलाई स्पष्ट भन्न चाहन्छु, अब राज्यले युवालाई रोजगारी दिन सक्दैन।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले केही छिन राखिएको मोटरसाइकलमा व्हिल लक लगाएपछि हजारौँ बिन्ती गर्दा पनि नगर प्रहरीले नमानेपछि मुगुका युवा गणेश नेपालीले त्रिपुरेश्वर राजधानी अगाडि विभाग अगाडि आत्महत्या गरे अथवा आत्मदाहको प्रयास गरेर आज उहाँको मृत्यु भएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। देशको राजधानीको मुटुमा एकजना युवाले निराश भएर अपमान सहन नसकेर यो कदम चालेका छन्। सरकारके सुकुम्बासीको बस्तीमा डोजर चलाउने, होल्डिङ सेन्टरमा राखेका गरिबहरूलाई भोग भोगै रुवाउने, गरिबको टेम्पोलाई भिरबाट खसाउने, काफल बेच्ने महिलाको काफल सडकमा फ्याँकिदिने, न्युरो बेच्ने वृद्ध महिलाको न्युरो फ्याँकिदिने, खुद्रा व्यापारीका सामान जफत गरिदिने सरकारी रवैयापछि मुगुका युवा गणेश नेपाललाई यही सरकारले आत्महत्या गर्न बाध्य बनाएको छ। यी युवामा चरम निराशा, आत्म अपमानबोध सहित चारैतिर तिनले अँध्यारो मात्र देखे। के युवाको नेतृत्वको सरकारमा गणेश नेपाली युवा थिएनन्? के तिनलाई जेनजीको सूत्र लागू हुँदैन? के प्रेम आचार्यले आत्मदाह गर्दा असफल हुने सरकार गणेश नेपालीको आत्मदाहमा सफल हुन्छ भने सरकार जवाब दिनुको सट्टा दण्ड दिएर उत्सव मनाइरहेको जस्तो देखिन्छ। म प्रधानमन्त्रीज्यूको स्ट्याटस त सबै मान्यज्यूले भन्नुभयो, यो विक्रम तिमिल्सिना अहिलेको सञ्चार मन्त्रीज्यूको पनि एउटा स्ट्याटसै छ, म त्यो सुनाएर सक्छु। उनले आफ्नो शरीर होइन तिम्रो दिमागमा पेट्रोल छर्किएर खोजेका थिए, तर तिमी त सुरक्षा घेरामा थियौ, तिमी बच्यौ, असुरक्षित उनै जले डढे। म सोध्न चाहन्छु, बरु तिम्रो मनसम्म पो पुगेन त्यो आगो, तिमी पनि जल्दैछौ कि एक दिन फेरि सार्वजनिक बिदा तयारी थाल्दैछौ?
याद गर मालिकहरू, एक दिन तिम्रो ठेकेदारी पनि अन्त्य हुनेछ र जिन्दगी पनि। त्यसैले उनको शरीरमा फैलिएको आगोको एक लप्का तिम्रो दिमागमा पनि लगाऊ।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सुन्दा यो एउटा औपचारिकता जस्तै लाग्छ, सबैले त्यही गर्दै हुनुहुन्छ। औपचारिकता किन पनि छ भने कति सदस्यहरूलाई त नामसम्म पनि थाहा छैन, झुक्किराख्नु भएको छ। अब मैले यो भन्दै गर्दा कसैलाई लाग्ला म सत्ता पक्षलाई बचाउन यहाँ उभिएको छु, तर मान्छेको जीवनभन्दा भारी तर्क अर्को कुनै पनि हुँदैन। कुनै पनि तर्कले मान्छे गुमेको मान्छेको त्यो जीवन अन्त्य सही छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यो औकात मसँग पनि छैन र यो संसदसँग पनि छैन, यो राज्यसँग पनि छैन। त्यो त सम्पूर्ण रूपमा राज्यको हो, तर राज्य हिजो बनेको होइन सभामुख महोदय, राज्य अगाडिदेखि थियो। यहीँ हामीले हेरिरहेका छौँ 10,000 फाइन भनेर भ्रम फैलिरहेछ। त्यो फाइन 10,000 हो कि होइन पनि कसैलाई चासो छैन। यहाँ त्यसलाई अझै बढी दुखान्त, अझै बढी भावनात्मक कसरी बनाउने भन्ने कुरा मात्रै भइरहेछ। त्यसले गणेश नेपालीले र अर्को हुनेवाला गणेश नेपाली जस्तो मान्छेले न्याय पाउँदैन, त्यो बाटो बन्द हुँदैन सभामुख महोदय। यो देशमा दिनमा 18 जना मान्छेले आत्महत्या गर्छन्, त्यो 25% हो भन्छन् मृत्यु हुनेहरू। त्यो हेर्ने भने झन्डै 80 जना मान्छेले दैनिक आत्महत्याको प्रयास गर्छन्। त्यो कानुनको आधारमा हुन्छ अथवा समाजको आधारमा हुन्छ, राज्यको आधारमा हुन्छ। कहिले सामाजिक कुरा होला, कहिले मनोसामाजिक कुरा होला, मानसिक स्वास्थ्यको कुरा होलान्, आवेग होलान्। त्यो कानुनमा आधारित त्यो राज्य कारण हो भने त्यो कानुन बनाउने कसले हो त? यही संसदले होइन। त्यो कानुन बनाउने बारेमा छलफल खोइ त? खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल? सभामुख महोदय, म मनैदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरा भागमा पर्ने गल्तीहरू स्वीकार गर्दछु। धन्यवाद।
मान्य सदस्य आर्यन राई।
सम्मान्य सभामुख महोदय,
मान्य सदस्य प्रभा ढकाल।
सम्मान्य सभामुख महोदय, म आज एउटा अस्पतालको मात्र कुरा लिएर उभिएको छैन, हजारौँ नेपालीको जीवन पीडा र आशाको कुरा लिएर उभिएको छु। मेरो सरकारसँग एउटा गम्भीर प्रश्न छ। हामी हरेक वर्ष आग लागि, ग्यास सिलिन्डर विस्फोट, विद्युत दुर्घटना, एसिड र रसायनजन्य जलनका कारण सयौँ नागरिक गुमाइरहेका छौँ। हजारौँ नागरिकले गम्भीर जलनको पीडा भोगिरहेका छन्। अझ दुःखदको कुरा, जटिल उपचारका लागि आज पनि आफ्नै नागरिक छिमेकी मुलुकका अस्पतालमा धाउन बाध्य छन्। सम्मान्य सभामुख महोदय, यो कहिलेसम्म? नेपालमा दक्ष चिकित्सक छन्, दक्ष नर्स छन्, समर्पित स्वास्थ्यकर्मी छन्। अभाव छ त केवल राज्यको प्राथमिकता, दूरदृष्टि र लगानीको। स्वास्थ्य क्षेत्रमा एउटा विश्वव्यापी सिद्धान्त छ, prevention is better than cure, अर्थात् उपचारभन्दा स्वास्थ्य रोकथाम नै उत्तम हो। त्यसैले सरकारको नीति उपचारमा मात्र सीमित हुनु हुँदैन, जलन हुनै नदिने राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्छ। म सरकार समक्ष माग राख्दछु, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको राष्ट्रिय वन हस्पिटल तत्काल निर्माण गरियोस्। साथै प्रदेश सरकारी अस्पतालमा अत्याधुनिक burn unit, burn ICU, plastic and reconstructive surgery, skin bank तथा रिहेबिलिटेसन सेन्टर स्थापना गरियोस्। त्यसै गरी विद्यालय, उद्योग, होटल, अस्पताल, सार्वजनिक संस्था र प्रत्येक स्थानीय तहमा आगो, ग्यास, विद्युत र रसायन सुरक्षा सम्बन्धी अनिवार्य जनचेतना सञ्चालन गरियोस्। बर्न सर्भाइभरका लागि पुनर्स्थापना, मानसिक स्वास्थ्य, कृत्रिम अङ्ग पुनर्स्थापना, शल्यक्रिया, सिप विकास र सामरिक पुनर्स्थापनाको व्यवस्था गरियोस्। स्वास्थ्य खर्च होइन, मानव पुँजीमा गरिएको लगानी हो। हामीले अस्पताल मात्र होइन, सुरक्षित घर, सुरक्षित विद्यालय, सुरक्षित उद्योग र सुरक्षित समाज निर्माण गर्नुपर्छ। अन्त्यमा गणेश नेपालीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।
मान्य सदस्य महेन्द्र बहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, दैलेखको सन्तेगढामा भएको सवारी दुर्घटनामा बेपत्ता भएकी सृजना खड्का र माखे तिरुवाको 18 दिनपछि शव भेटिएको छ। उहाँहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पठाओ चालक मुगुका 28 वर्षीय गणेश नेपालीको आत्मदाह गरेको र उपचारका क्रममा उहाँको निधन भएको घटनाप्रति सरकारको गम्भीर म ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिला स्वर्गीय गणेश नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। गणेश नेपाली कुनै अपराधी थिएन, उनी आफ्नो श्रम पसिना र सङ्घर्षको भरमा जीवन चलाइरहेका एक मेहनती युवा चाहिँ थिए। कर्णालीको विकट भूगोलबाट आफ्नो परिवारको सपना बोकेर राजधानीमा आएका एक युवक आज हामीबीच छैनन्। यस घटनालाई केवल एउटा व्यक्तिगत घटना वा आकस्मिक दुर्घटनाको रूपमा हेर्न मिल्दैन। राज्यको नागरिकप्रतिको संवेदनशीलतामाथिको गम्भीर चाहिँ प्रश्न हो। यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आज देशका लाखौँ युवाहरूले रोजगारी अवसर सिर्जना गर्न जीवनको खोजी गरिराखेका छन्। सरकार युवालाई स्वदेशमै रोजगारी दिने, विदेश गएका युवालाई स्वदेश फर्काउने प्रतिबद्धता व्यक्त गरिराखेको छ। व्यवहारमा श्रम गरेर जीविका चलाइरहेका नागरिकमाथि झन् बढी आर्थिक बोझ थोपर्ने नीति लिइरहेको छ। सभामुख महोदय, यसले म सरकारसँग जोरदार माग गर्न चाहन्छु, गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यस घटनाको निष्पक्ष चाहिँ छानबिन चाहिँ होस् र यसमा कमजोरी गर्नेलाई गम्भीर चाहिँ कारबाही चाहिँ होस्। यो स्वर्गीय गणेश नेपालीको दुःखद निधन राज्यले एउटा